हाई नमस्ते, गुड मर्निङ एभ्रिबडी। फाइनल्ली म अहिले मुस्ताङबाट मासतिर मुक्तिनाथतिर जाँदै गरेको छु। मुस्ताङ आइपुगेको छु र तपाईँहरूलाई हेर्न सक्नुहुन्छ मुस्ताङको भ्यू। मुस्ताङको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले। भ्यू हेर्नुहोस्, म भ्यू देखाउने छु, तर मेरो च्यानललाई लाइक सब्सक्राइब चाहिँ गर्नुपर्छ है हजुर। हेर्नुहोस् गाइज, यो पारिपट्टिको डाँडा चाहिँ कागबेनी डाँडा रहेछ। त्यहाँ कागबेनी लेखिरहेको छ, कागबेनी डाँडा। यो चाहिँ मुस्ताङ
बाइक त अघि उता गयो नि।
हजुर। यो चाहिँ चाइना बोर्डर जाने बाटो। ल गाइज, चाइना बोर्डर जाने बाटो देखिराख्नु भएछ। उताबाट तेर्सो उता जाने बाटो चाहिँ चाइना बोर्डर जाने बाटो हो।
कतिवटा ठाउँमा हामी चिया
देख्न सक्नुहुन्छ कस्तो छ डाँडा काँडाहरू। यो तलको बजार चाहिँ कागबेनी बजार, तलको बजार चाहिँ कागबेनी बजार हो, कागबेनी बजार। अहिले हामी जोमसोमको कागबेनी बजारदेखि माथि डाँडामा छौँ। चाहिँ कागबेनी बजार। हजुर, कहाँ जाने बाटो त?
अप्पर मुस्ताङ।
अप्पर मुस्ताङ,
यो बाटो चाहिँ अप्पर मुस्ताङ हुँदै चाइना बोर्डर भेट्छ।
त्यो पारीको बाटो होइन, चाइना बोर्डर जाने बाटो चाहिँ मरुभूमि भएको डाँडा। यो साउदी अरब जानु पर्दैन मरुभूमि हेर्नलाई, यहाँ आउँदा पनि हुने रहेछ। मुस्ताङमा सबै मरुभूमिको डाँडा रहेछ। तपाईँहरूले हेर्दै हुनुहुन्छ जोमसोमको मरुभूमि डाँडाहरू। कस्तो लाग्छ तपाईँहरूलाई मरुभूमि डाँडा? कमेन्ट लाइक गर्न भने नबिर्सिनु होला। म तपाईँहरूलाई अहिले देखाउँदैछु जोमसोमको मरुभूमि डाँडाहरू। त्यो परको बादलले छोपेको गाउँ चाहिँ मुक्तिनाथ हो। अलिअलि टिनको घरहरू देखिराख्नु भएछ।
दोकान त अलिकति बन्द छ।
त्यो टिनको घरहरू देखिएको चाहिँ
म हामी यता बाहिर निकालेको छौँ, यता फन्केर आएको छौँ कि।
मुक्तिनाथ मन्दिर चाहिँ मुस्ताङ जिल्लामा पर्दछ।
ए छैन, कोही पनि छैन।
हिमाल पारीको देश भनेर यो मुस्ताङलाई भन्ने गरिन्छ। हिमाल पारीको गाउँ चाहिँ यही हो मुस्ताङ। मुस्ताङमा धेरै मरुभूमिका डाँडाहरू रहेछन्, पुरै मरुभूमिका डाँडाहरू, पुरै जताततै हेरो डाँडै डाँडा हिमाल। कुहिरोले गर्दाखेरि हिमाललाई चाहिँ देख्न सकिएन। कुहिरो नलागेको भएदेखि हामीले मजाले देख्न सकिन्थ्यो।
स्कलरको डाँडा त के डाँडा भन्दैन हजुर, अब स्कलरको डाँडा त के डाँडा भन्दैन हजुर।
खुल्छ कि खोल्छ जस्तो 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 छ। त्यहाँबाट चढ्नु सक्छ मान्छे।
कागबेनी बजार तलको चाइना जाने बाटो अघि पनि देखाएँ तपाईँहरूलाई, अहिले पनि देखाइरहेको छु।
मान्छे हिँड्ने बाटो हेर्नु। गोराहरूले तपाईँको स्याउताल हेर्नु त आएको यही हेर्नु।
यो चाहिँ कस्तो मिलाएर बनाएको ढुङ्गा, फनफनी घुमेर माथि डाँडामा एउटा ढुङ्गा, दामी छ भ्युज। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ मुस्ताङ। अनि त्यो कागबेनीको मुनि बगेको चाहिँ कालीगण्डकी नदी, कालीगण्डकीको नदी चाइनाबाट आएको होला सायद। मसल दाई आउँदै हुनुहुन्छ,
ठन्डा मौसममा पुरै हिउँ हुन्छ।
दिदी आउँदै हुनुहुन्छ।
6 महिनाभित्रमा चाहिँ यिनीहरू सबै।
गाइस, अब हामी जाँदैछौँ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिर जाँदैछौँ। तपाईँहरूले देख्दै हुनुहुन्छ अहिले मुस्ताङ र अहिले हामी मुक्तिनाथ जाँदैछौँ। अब गाइस सर हामी गइँदैछ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिरमा गएर दर्शन गर्ने कार्यक्रम छ। तपाईँहरू अब हेर्नुहुनेछ मुक्तिनाथ मन्दिर। मुक्तिनाथ मन्दिर चाहिँ विश्वकै सबभन्दा अल्गो ठाउँमा भएको मन्दिर हो मुक्तिनाथ मन्दिर।
बाटो छ त अघि तल्लोपट्टि। हर हर महादेव।
यो नेपालमा पर्दछ, मुस्ताङ जिल्ला, जसलाई भनिन्छ हिमाल पारीको जिल्ला मुस्ताङ जिल्ला। त्यही जिल्लामा पर्दछ मुक्तिनाथ मन्दिर। र यस मन्दिरमा जानुको विशेषता चाहिँ जति पनि जीवनमा गरेका गल्तीहरूबाट यहाँ गइसकेपछि चाहिँ मुक्ति पाइन्छ भनेर मान्छेहरू मुक्तिनाथ मन्दिरमा जाने गर्दछन्, ताकि कुनै दोष नलागोस्, कुनै पाप नहोस् भनेर मुक्तिनाथ मन्दिरमा गई 108वटा धारामा नुहाएर पाप पखाल्ने, साथै दुईवटा इनारमा गएर डुबुल्की मार्ने र मुक्तिनाथ मन्दिरमा शुद्ध भएर गएर दर्शन गर्ने, त्यस पछाडि मुक्ति हुने भन्ने छ। त्यसैले हामी अहिले जाँदैछौँ मुक्तिनाथ मन्दिर। तपाईँहरूले देख्न सक्नुहुनेछ मुक्तिनाथ मन्दिर। म तपाईँहरूलाई बाटोमा भ्लग बनाएर लाँदैछु मुक्तिनाथ मन्दिर।
कुरो कस्तो होला है?
तपाईँहरूले पनि मुक्तिनाथ मन्दिरमा आउन सक्नुहुन्छ।
उता
पहिला पहिला मान्छेहरू पैदल आउने गर्दथे अरे, अहिले तर गाडीको सेवा सुविधा छ, बाटो पनि राम्रै छ।
उहाँलाई पैसा लाउने
त्यसैले गाडीमा आएर दर्शन गरेर जान सक्नुहुनेछ। हिमाल पारीको जिल्ला मुस्ताङ जिल्लाको मुक्तिनाथ।
फागुमा नि पैसा एउटा कम्मल
तपाईँहरूलाई कस्तो लाग्दैछ मेरो भ्लग कमेन्ट गरिदिनु होला।
काकाले झारेको थियो रहेछ है।
मन परे लाइक र सब्सक्राइब गरिदिनु होला च्यानललाई।
लगेको त
सन्तोष 2814 भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्। म तपाईँहरूलाई देखाउँदैछु मुक्तिनाथ पुग्न लागेको बाटोको भ्लग।
पाउलेनी कि के भन्छ
अब तपाईँहरूले एकैछिनमा मुक्तिनाथ पुगेर मुक्तिनाथको पनि सेरोफेरो हेर्न सक्नुहुनेछ यस भ्लग मार्फत। तपाईँहरू अब पुग्न लाग्नुभयो।
खनेर ल्याइन्छ।
यो अगाडि देखेको कुहिरो लागेको चाहिँ मुक्तिनाथ हो।
पैसा त किन?
अब पुग्न लाग्नुभयो मुक्तिनाथ मन्दिर। ल हजुर, अब हामी आइपुग्यो मुक्तिनाथ। यहाँसम्म गाडी आउँदछ। फाइनली गाइज हामी मुक्तिनाथ आइपुगेका छौँ। यो मुक्तिनाथ हो। मुक्तिनाथबाट देखेको भ्युज हेर्न सक्नुहुन्छ। पारी हिमाल, यसलाई भन्छ हिमाल पारीको जिल्ला मुस्ताङ। अनि यो चाहिँ बस पार्क हो, पार्किङ एरिया रहेछ, बस पार्किङ देख्नुहुन्छ मुक्तिनाथको बस पार्किङ। अब तपाईँहरूलाई म मुक्तिनाथ पनि देखाउने छु। हेर्नुहोस्, यो बस पार्किङ हो। पारी डाँडा काँडा देख्न सक्नुहुन्छ। बस गाडी जे छ त्यो चाहिँ यहीँ पार्किङ गरेर जानुपर्ने रहेछ, उता जानु नपाउँदो रहेछ गाडीहरू। मुक्तिनाथमा चाहिँ हिँड्नलाई गाह्रो भयो भनेदेखि घोडाहरूले सेवा दिने गर्दो रहेछ। घोडाहरू राखिएको छ यहाँनिर, देख्न सक्नुहुन्छ। यहीँ घोडाहरूले बोकेर तपाईँहरूलाई माथि लान्छ मन्दिरसम्म। देखिराख्नु भएको होला घोडा। यो चाहिँ हिँड्नलाई गाह्रो भएको बेला अक्सिजन लिनलाई यो धेरै हाइटमा छ, अनि अक्सिजन लिन गाह्रो हुँदाखेरि स्याहाँ स्याहाँ हुँदाखेरि चाहिँ घोडा चढेर हामी मुक्तिनाथसम्मको यात्रा गर्न सकिन्छ। गाइज हेर्दै हुनुहुन्छ अहिले मुक्तिनाथ जाने सेवा, घोडा सेवा। पाखाभरि घोडाहरू छ, हिँड्न नसक्नेलाई घोडा सेवा। के भन्नुभयो यसको नाम? के को साग हो यो? हजुर, ल यहाँ साग पाउँदो रहेछ, के को साग हो हुन चाहिँ नाम क्लियर भएन। ए वनको साग, ल यो चाहिँ वनको साग। अब तपाईँहरूले यो भ्लग मार्फत मुक्तिनाथको दर्शन गर्न पाउनुहुनेछ। सबैजनाले दर्शनको लागि लाइक र कमेन्ट साथै सेयर पनि गरिदिनु होला। अनि मेरो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरिदिनु होला। यो भिडियो मार्फत तपाईँहरूले पनि मुक्तिनाथको दर्शन गर्न सक्नुहुनेछ। यो चाहिँ मुक्तिनाथको सिँढी चढ्ने गेट हो। अब यहाँबाट चाहिँ सिँढी चढ्दै चढ्दै मुक्तिनाथ मन्दिर जानुपर्दछ। देख्न सक्नुहुन्छ यो welcome to the Muktinath temple. अब यो यहाँबाट छिर्ने, त्यस पछाडि सिँढी सिँढी चढ्दै चढ्दै मुक्तिनाथ मन्दिरमा पुग्ने। यो चाहिँ सिँढी हो, सिँढी चढ्दै चढ्दै जानुपर्छ मुक्तिनाथ मन्दिरमा। मुक्तिनाथ टेम्पल चढ्ने सिँढी हो यिनीहरू। यो सिँढी चढ्दै चढ्दै जानुपर्छ मुक्तिनाथ मन्दिर।